सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट। बङ्गालको खाडीमा विकसित भएको शक्तिशाली चक्रवात अर्थात् सामुद्रिक आँधीको प्रभाव नेपालमा सामान्य मात्रै पर्ने भएको छ। चक्रवात उत्तर पूर्व हुँदै बहने भएकोले नेपालको कोशी मध्य प्रदेशमा सामान्य प्रभाव पार्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद चिरञ्जीवी भेटपालले जानकारी दिनुभयो। चक्रवातको प्रभावका कारण कोशी र मध्य प्रदेशका केही ठाउँमा हावाहुरी र वर्षा गराउने सम्भावना रहेको महाशाखाले जनाएको छ। मंगलबार र बुधबार कोशी प्रदेशमा तराई र मध्य प्रदेशसम्म केही ठाउँमा हावाहुरीसहित मुसलेधार पानी पर्ने पनि सम्भावना रहेको सचेतता अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। भारतको मौसम विभागले उडिसा, पश्चिम बङ्गाल, आसाम र मेघालयमा मुसलेधारे वर्षा र हावाहुरी चल्ने भन्दै रेड अलर्ट जारी गरेको छ। प्री मौसम सिजनमा बङ्गालको खाडीमा उत्पन्न यो पहिलो चक्रवात हो। रेमल नाम दिएको यो चक्रवातका कारण हुरी चल्नुको साथै अत्याधिक वर्षा समेत हुने भारतीय मौसम विभागको अनुमान छ। जनकपुर धामको एक पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। ज्यान जानेमा जनकपुर धाम उपमहानगरपालिका 20 देपुरा रुपैठा बस्ने जयनारायण महतोका 6 वर्षीय छोरा शिवनन्दन महतो र राकेश पासवानका 6 वर्षीय छोरा आदित्य पासवान रहेका छन्। शनिबार बिहान 10 बजेतिर घर नजिक रहेको साउजी पोखरीमा गर्मी छल्न नुहाउने क्रममा दुवैजना बालकको डुबेका थिए। स्थानीयले देखेपछि सिकिस्त अवस्थामा उद्धार गरेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। बिहान 11 बजे दुवैजना बालकलाई चिकित्सकले मृत घोषणा गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवालले जानकारी दिनुभयो। घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आइतबार बिहान सभापति देउवाको निजी निवास बुढा नीलकण्ठमा भेट भएको हो। सभापति देउवाको आग्रहमा प्रधानमन्त्री दाहाल बुढा नीलकण्ठ पुग्नु भएको काङ्ग्रेसका सांसद जीवन परियारले बताउनुभयो। उहाँले बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोलाइएको तर प्रधानमन्त्री मात्रै बैठकमा सहभागी हुनुभएको बताउनुभयो। भेटमा दाहाल र देउवाबीच 1-to-1 वार्ता समेत भएको छ। वार्ताबारे काङ्ग्रेस सभापति देउवाले दलका नेताहरूलाई नबताएको र केही अहिलेको गतिरोध अन्त्य गर्ने बारेमा नै छलफल भएको हुनुपर्ने सांसद परियारले बताउनुभयो। उहाँले भेटमा सहकारीको रकम अपचलन सम्बन्धी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने आडान काङ्ग्रेसले राखेको पनि बताउनुभयो। सांसद परियारले प्रधानमन्त्री सहकारी प्रकरणबारे छानबिन समिति गठन गर्न र अहिले गतिरोध हटाउन सकारात्मक देख्नु भएको बताउनुभयो। शीर्ष नेताका दलका नेताहरूको बैठक आइतबार साँझ वा सोमबार पुनः बसेर निष्कर्षमा पुग्ने बताउनुभयो।
दलका नेता आदरणीय शेरबहादुर देउवाको निवासमा आज बिहान हामी पार्टीका केही नेताहरू पार्टी सभापतिसँग हिजोसम्म भएका गतिविधिका बारेमा हामीले जानकारी पनि गराउनु थियो। त्यसका लागि हामी उपस्थित थियौँ। यही बिचमा आज बिहान सम्माननीय प्रधानमन्त्री निवासमा शीर्ष नेताहरूको बैठक गर्ने भन्ने पनि तय भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। र आज 9 बजे बालुवाटारमा विपक्षी दलको नेता शेरबहादुर देउवा, सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री बसेर यो अहिलेको जुन गतिरोधलाई अन्त्य गर्नका लागि एउटा छलफल गर्ने जुन मिति तय भएको थियो हिजो बेलुका, तर त आज हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्थाका कारणले गर्दा उहाँ जान सक्नु भएन र उहाँले चाहिँ निष्कर्षमा पुर्याउन नसकेको जुन विषय हो, यहाँहरू सबैलाई विदितै छ कि विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय के हो त भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क्सको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा जसरी नेपाली काङ्ग्रेसले उठाइरहेको छ संसदमा, यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा चाहिँ सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्री पनि अत्यन्त गम्भीर भएको हामीले पाएका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै कसरी टुङ्ग्याउन सकिन्छ त्यसको बारेमा छलफल गरौँ भनेर भन्नुभएको छ। र सम्भवतः साँझसम्म या भोलि बिहान सम्म थप छलफल गरेर यसलाई टुङ्गीमा पुर्याउनु पर्छ भन्ने सरकारको धारणा छ भनेर उहाँले
सांसद परियारले सत्तापक्ष छानबिन गर्ने गरी सही रूपमा अझ प्रस्तुत नभएको आरोप समेत लगाउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुशता उन्मुख रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सत्ता गठजोडले देखाएको रवैया निरङ्कुशता उन्मुख र अनुदार रहेको बताउनुभयो। उहाँले अहिलेको रवैयाले प्राप्त गरेका उपलब्धि गुमाउने खतरा कायम रहेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र रहेको भन्दै प्रेसलाई अंकुश लगाउने काम गर्न नहुने बताउनुभयो। उहाँले प्रतिपक्षलाई संसदमा नियन्त्रण र बाहिर प्रश्नलाई नियन्त्रण गर्ने राम्रो नरहेको बताउनुभयो। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले अहिले लिएको अडान आम सर्वसाधारण नागरिकसँग जोडिएको बताउनुभयो।
आएको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्नेछ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसैले हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस्, यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म एक क्षणमा स्मरण गर्छु। लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो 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 जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ। र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ, यसलाई यसै गरिकन गुमाउने हो, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो, नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो। उहाँहरूलाई समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।
महामन्त्री थापाले सरकारलाई झकझक्याउने समय आएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको नाराबाजीका बीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। सभामुख देवराज घिमिरेले नाराबाजीका बीचमा नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए।
मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
अब जेठ 15 गते मंगलबार सरकारले संसदमा बजेट प्रस्तुत गर्ने कार्यतालिका रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरेको बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि सुशासन, सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूबाट पेश भएको संशोधन प्रस्तावका सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्दै प्रतिनिधि सभाको बैठकमा उहाँले यस्तो बताउनु भएको हो।
सभामुख महोदय, मैले केही
प्रधानमन्त्री दाहालले संशोधन प्रस्ताव मार्फत सांसदहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि धन्यवाद व्यक्त गर्नुभयो। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास तथा रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिका मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको उहाँको भनाइ छ। साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचका लागि कतिपय विशिष्ट कार्यक्रमहरू प्रस्ताव गरिएको पनि उहाँले जानकारी दिनुभयो। यसअघि सांसद प्रेम सुलवालले प्रस्तावित नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तावमा 48 बुँदामा संशोधन प्रस्ताव राख्नु भएको थियो। प्रस्तुत संशोधनमा आर्थिक समानता, सामाजिक न्याय, विकास निर्माण, राष्ट्रियता, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, लगानी प्रवर्धन लगायतका सुझावहरूलाई गम्भीरतापूर्वक लिने प्रधानमन्त्री दाहालले बताउनुभयो।
दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु, किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ।
प्रस्तावित नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनमा सामान्य भाषिक परिमार्जन बाहेक उल्लेखित थप विषयहरू यही जेठ 15 गते नेपाल सरकारबाट संसदमा प्रस्तुत गरिने वार्षिक बजेट वक्तव्यमा समेट्ने प्रधानमन्त्री दाहालले विश्वास दिलाउनुभयो। अर्थमन्त्री वर्षमान पुनले बजेट निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री पुनले योजना आयोगले तोकेको 18 खर्ब सिलिङभित्र नै बजेट निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। कुनै मन्त्रालयले दबाब दिएको वा हस्तक्षेप गरेको विषयमा सत्यता नभएको उहाँले जिकिर गर्नुभयो। त्यस्तै मन्त्री पुनले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदबाट शान्तिपूर्ण रूपमा बजेट प्रस्तुत गर्ने तयारी भएको भन्दै प्रतिपक्षी दलले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षी दलले उठाएका मागलाई सम्बोधन गर्ने गरी सरकारले छलफल अघि बढाइसकेको अवस्थामा आन्दोलनलाई निरन्तरता दिने जायज नभएको बताउनुभयो।
कुनै अवरोध भएको होइन। छलफलमा जसरी छलफल गरेर लोकतान्त्रिक तरिकाले बहस गरेर हाउसमा उठेका समस्याहरू अथवा आवाजहरूलाई पनि सम्बोधन गर्ने सरकारको सोच थियो, त्यस प्रकारको वातावरण बनेन। त्यसमा प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी साथीहरूले संसद अवरोध गरिराख्नुभयो। यो चाहिँ लोकतन्त्रको लागि शोभनीय विषय होइन र सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समिति को प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि टिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेको छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने। संसदीय छानबिन गर्ने सहमति भइसकेपछि, सरकार त्यसमा लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूतिर सोधिएको छ। समिति गठन ती विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दै गरिराख्न त्यो त्यति शोभनीय छैन। खास गरी उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद खोल्नुपर्छ।
15 गते कसरी अब यही मार्शलकै बिच तपाईँले भाषण गर्ने हो, बजेट भाषण?
होइन, हाम्रो विगतको परम्परा
मार्शल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ त।
कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो। सरकारले बजेट पेश गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै
मन्त्री पुनले संसदमा निरन्तर अवरोध गर्नु लोकतन्त्रका लागि शोभनीय विषय नभएको प्रतिक्रिया दिनुभयो। नेपालको संविधान अनुसार आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट यही जेठ 15 गते दिउँसो 1 बजे प्रस्तुत गरिने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको बजेट दुवै सदनको संयुक्त बैठकमा दिउँसो 1 बजे अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुहुने जानकारी गराउनुभयो। उक्त बैठकका लागि दुवै सदनका सांसदलाई दिउँसो 12 बजेर 45 मिनट अघि नै उपस्थित हुन सभामुख घिमिरेले आग्रह गर्नुभयो। अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्ष 80-81 मा नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान पनि गरिएको छ। आइतबार प्रतिपक्षी सांसदको नाराबाजी बीच प्रतिनिधि सभामा चालु आर्थिक वर्ष 80-81 को आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताउनु भएको हो। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान पनि गरिएको छु, अर्थमन्त्री पुनले भन्नुभयो। त्यस्तै चालु आर्थिक वर्षको फागुनसम्म औसत मुद्रा स्फीति दर 6.08% रहेको बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्ष 80-81 मा 3.9% को आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। उहाँले चालु आर्थिक वर्षको कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान रहेको छ। त्यस्तै प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान पनि गरिएको छ भने चालु आर्थिक वर्षको फागुनसम्म औसत मुद्रा स्फीति दर 6.08% रहेको बताउनुभयो। चालु वर्षको फागुनसम्ममा सङ्घीय सरकारको राजस्व सङ्कलन 6.9%ले बढेर 6 खर्ब 39 अर्ब 5 करोड पुगेको भन्दै उहाँले सङ्घीय खर्च 2.9%ले बढेर 8 खर्ब 1 अर्ब 98 करोड पुगेको जानकारी दिनुभयो। फागुनसम्म कुल सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड पुगेको र कुल ऋणमध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4% रहेको उहाँले बताउनुभयो।
मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8%ले बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा प्रतिशतले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। आर्थिक वर्ष 79-80मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत रु 3 खर्ब 57 अर्ब 26 करोड र राजस्व बाँडफाँट मार्फत रु 1 खर्ब 20 अर्ब 26 करोड गरी जम्मा 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेका छन्। वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रु 5.6%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जालमा विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनसँगै प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। सभामुख महोदय, 2080
त्यस्तै अर्थमन्त्री पुनले फागुनसम्ममा निजी क्षेत्रमा प्रवाहित कर्जा 5.6 बढेको र बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जाल बढेको जानकारी दिनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारत गुजरातको राजकोट सहर स्थित एक गेम जोन बालबालिका खेल्ने ठाउँमा आगलागी हुँदा 12 बालबालिका सहित 28 जनाको मृत्यु भएको छ। गुजरातको राजकोट जिल्लाको गो कार्टिङ, वलिङ र अन्य साहसिक खेलहरू जस्ता मनोरञ्जन गतिविधिहरूको हब टीआरपी गेमिङ जोनमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 28 पुगेको छ। उनीहरूको मृतक शरीर परीक्षणका लागि अस्पताल पठाइएको छ। राजकोटका प्रहरी आयुक्त राजु भार्गवले बताउनुभयो। गेमिङ जोन युवराज सिंह सोलङ्की नाम गरेका व्यक्तिको स्वामित्वमा छ। लापरवाही र मृत्युको लागि अपराध सम्बन्धी मुद्दा दर्ता गरेको र उद्धारका कार्य पूरा गरेपछि थप अनुसन्धान अघि बढाइने उहाँले जानकारी दिनुभयो। 25 जनालाई सुरक्षित बाहिर निकालिएको सिन्वाले जनाएको छ। उक्त घटनामा घाइते भएका सबै जनालाई आवश्यक उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। आगलागीका कारण भने अहिलेसम्म थाहा हुन नसकेको बीबीसीले जनाएको छ। टीआरपी गेमिङ जोन भित्र अस्थायी संरचना आगोको बीचमा ध्वस्त भएको र अन्य केही व्यक्ति भग्नावशेषमा फसेको हुन सक्ने स्थानीय अग्नि अधिकारीले जानकारी दिनुभयो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतक परिवारलाई 4 लाख रुपियाँ राहत र घाइतेका उपचारमा 50,000 रुपियाँ भारतीय रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। भारतको दिल्लीमा रहेको एक बाल अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 जना नवजात शिशुको ज्यान गएको छ। आगलागीमा अरू केही घाइते भएको दिल्ली प्रहरीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। गए राति 11:30 बजे भएको आगलागीमा घाइते भएका 12 जनाको उद्धार गरेकोमा 6 जनाको उपचारको क्रममा ज्यान गएको छ र 6 जना भेन्टिलेटरमा राखेर उपचार भइरहेको प्रहरीले जनाएको छ। आगलागीका कारण खुलेको छैन। आगलागीका कारण अस्पताल नजिकको भवनमा पनि क्षति पुगेको खबरमा उल्लेख छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।